मात्र घोचेर मारेको याद छ कि छैन तपाईँहरूलाई? त्यसरी गर्न सक्छ कि सक्दैन? न्यायपालिका पनि भ्रष्टाचारमा मुछिसकेको छ। त्यहाँ बस्ने प्रत्येक न्यायाधीशहरू, प्रधान न्यायाधीशहरू जम्मै भ्रष्टाचारमा मुछिएको छ। खोइ यहाँको यो जातीय राज्य माग्न चोरहरूले बनाएको। म यो राजधानीको मुटुमा जन्मिएको, मेरो घर यहीँ वरिपरि छ। रैथाने नेवार भएर पनि म जातीय राज्यलाई घोर विरोध गर्छु।
अहिले गणतन्त्रवादीहरूले पनि त्यही गरेका छन्। त्यस कारणले यी सबै भ्रष्टाचारी हुन्। यो छानबिन गरेर मात्रै पुग्दैन, जनता घर घरबाट उठेर यी भ्रष्टहरूलाई नफालुन्जेलसम्म हाम्रो यहाँ यो भ्रष्टाचारबाट मुक्त हामी हुन सक्दैनौँ।
अब देशमा आकाश, जङ्गल, जमिन, हावा, पानी सबै भ्रष्टाचारमय भएको छ यो देशमा। नेपालको जलस्रोत, नेपालको नागरिकता, नेपालको वन जङ्गल, नेपालको यो सीमा अतिक्रमण सबै चिजमा बेचेर दुई तिहाई सरकारले कति भ्रष्टाचार गरेको छ त? सार्वभौम सत्ता प्राप्त भएका हाम्रा नेपाली नागरिकहरू शक्तिशाली हुनुहुन्छ तपाईँहरू, तर आज किन मौन? के कारणले मौन? हेर्नुहोस्, यो राष्ट्रको लागि यही माटोमा जन्मिएर यही हुर्केपछि यो राष्ट्रको लागि 5 मिनट भए पनि बेलुका सुत्ने बेलामा तपाईँहरूले सोचेर हाम्रो देशमा के हुँदैछ भन्ने कुरा चिन्तित हुनुपर्छ। होइन भने हामी नेपाली नागरिक भन्न पनि लाज मर्दो भइसक्यो यहाँ। अब यहाँ व्हाइट बडी विमानमा को कसले भ्रष्टाचार गरेको छ, को को मुछेको छ, एकजना त हाम्रो द्वितीय प्राप्त भएका सम्माननीय प्रधानमन्त्रीले चोख्याइसक्नु भएको छ। उहाँ हुनुहुन्छ अस्ति पाथिभरा मन्दिरमा हेलिकप्टर दुर्घटनाबाट मरेको मन्त्री, उहाँलाई चोख्याइसक्यो। अब यहाँ सानो माछाबाट ठुलो माछा समाउँछु भन्दा भन्दै जनता कमजोर भएर गइसकेको छ। यति कमजोर भइसक्यो कि आफ्नो देशको एउटा ठुलो अधिकार नेपालको राज्यपत्र जस्तो नागरिकता बेच्दाखेरि पनि चुप लाग्ने भइसक्यो। त्यसको प्रयोग किन गर्न सक्नु भएको सार्वभौम सत्ता प्राप्त भएका हाम्रा नेपाली जनताहरू? किन भन्दाखेरि आज देशको अवस्था बेलुका सुतेर बिहान हामी नेपाली बन्न पाउँछ कि पाउँदैन? अहिले यो हाम्रो विषयवस्तु होइन भनेर नबस्नुहोस्। जनता शक्तिशाली छ। 7 सालदेखि राणातन्त्रलाई फाल्दा फाल्दा आज आएर राजतन्त्रसम्म फालेर गणतन्त्र आइसक्दा त देश त झन् हास नाश भएर गएको छ। यो दुई तिहाई शक्तिशाली प्रधानमन्त्री अब कतिसम्म यो गद्दीमा राज भएर बस्ने हो? यिनीहरूले भ्रष्टाचार गरेको जनताले सार्वजनिक गर्ने कि नगर्ने अब? किन भन्दाखेरि तपाईँहरूलाई कोही त मरेर गइसक्यो, कोही बाँचेकै छ। भक्तपुरमा भ्रष्टाचार गर्ने एकजना कर्ण हेजुलाई त्यहाँका जनताले छाताले मात्र घोचेर मारेको याद छ कि छैन तपाईँहरूलाई? त्यसरी गर्न सक्छ कि सक्दैन? इन्डियाले टाइम टाइममा त्यहाँका भ्रष्ट नेताहरूलाई कस्तोसम्म जनताले सजाय गरेको पिक्चर देखाइराख्दाखेरि पनि हामी नेपाली जनता मौन भएको छ यहाँ। त्यसकारण यो व्हाइट बडी विमानमा कति भ्रष्टाचार गरेको छ, यसमा को को मुछिएको छ र अर्को जङ्गलबाट मङ्गल हुन आइपुगेका पुष्पकमल दाहाल 18 करोडको लाजिमपाटमा दरबार किनेर अहिले 34 अरबको मालिक कसरी बन्न पुग्यो? यसलाई छानबिन गर्ने कि नगर्ने तपाईँहरूलाई? यस्तो गरेर लोकमान सिंहले ठुलै माछा समाउनु खोजेको हो, तर त्यसको हालत हेर्नुहोस् कस्तो बनाइदियो।
त्यसकारण तपाई हामी नेपाली जनता एकदम शक्तिशाली, आज देश अन्यल अवस्थामा पुगेको छ। देशको के के गइसक्यो, नेपालको जलस्रोत गइसक्यो, नेपालको अर्थतन्त्र गइसक्यो, नेपालको रक्षा मन्त्रालय जस्तै सेनाको त्यत्रो शक्ति पनि सम्माननीय प्रधानमन्त्री दुई तिहाईले त्यो शक्ति सबै लिएर अहिले सेनालाई पनि पङ्गु बनाएको छ यिनीहरूले। आज कोही छ? अब मैले अघि भनिसके, 7 सालदेखि तन्त्र मन्त्र फाल्दै अहिले आएर गणतन्त्रसम्म आउँदाखेरि अब यो फाल्ने पनि शान्तिमा देशमा शान्ति सुरक्षा कायम गर्ने, जनतालाई शान्तिले बाँच्न पाओस् भनेर सबै भ्रष्टाचारीहरूलाई कारवाही गरेर यिनीहरूलाई हाम्रो नागरिक अदालत खडा गर्नुपर्छ। अब सर्वोच्च अदालतले पनि केही गर्न सक्दैन। सर्वोच्च अदालत भनेको न्यायपालिका पनि भ्रष्टाचारमा मुछिसकेको छ। त्यहाँ बस्ने प्रत्येक न्यायाधीशहरू, प्रधान न्यायाधीशहरू जम्मै भ्रष्टाचारमा मुछिएको छ। त्यही कारणले अब यो हाम्रो देश विश्वमा सबभन्दा भ्रष्टाचार बढी भएको हुनाले असफल राष्ट्र घोषित हुन मात्र बाँकी छ। यो राम्रोसँग याद गर्नुहोस्। भोलि हामी नेपाली बेलुका नेपाली भएर सुत्ने, भोलि हामी कुन देशको नागरिक हुन्छ त्यो कसैलाई थाहा छैन। एक दिन अहिले चुप्लाएर बस्ने हो भने हाम्रो शरीरमा विदेशीहरूको बुट बजारिनेछ। यो कुरा राम्रोसँग याद गर्नुहोस्। अहिले नै हेर्नुहोस् यहाँ देशको हालत कस्तो भइसक्यो। आज यो सम्पदा सबै विदेशले बनाउनु परेको छ। खोइ यहाँको यो जातीय राज्य माग्ने चोरहरूले बनाएको। अस्ति मात्रै यहाँ जातीय राज्यको कार्यक्रम भएको छ नेवाः मुक्ति मोर्चाहरूको। मैले त्यही विरोध गर्न खोजेको हो। म यो राजधानीको मुटुमा जन्मेको, मेरो घर यहीँ वरिपरि छ। रैथाने नेवार भएर पनि म जातीय राज्यलाई घोर विरोध गर्छु। म कहिले पनि चाहन्न कसैलाई मगरात राज्य, कसैलाई लिम्बुवान, खम्बुवान, नेवार राज्य, तामसालिङ, के हो यो? देशलाई सङ्घीयतामा लाने, देशलाई खत्तम भएको भएन। त्यसकारण आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आज देश गम्भीर अवस्थामा पुगिसकेको हुनाले म नागरिकसँग आग्रह गर्छु, हामी जनता, हामी नागरिक भएर यो नेपालको लागि नेपाली भन्ने आयोजक कमिटीलाई साथ दिएर ठुलै माछा समाउन सकोस् भनेर म भगवानसँग कामना गर्दै यहाँ जति न अहिले पापीहरूको, अधर्मीहरूको, नेपालको भूमाफियामा मुछिएका दलालहरू, यो दुई तिहाई सरकारहरूको सत्यानाश भएर जाओस्, जनता शक्तिशाली बनोस् भन्ने मेरो दुई शब्द यी टुङ्ग्याउँछु। जय राष्ट्रवाद।
यो के अरे सरकारको कलङ्क हो। यो भ्रष्टाचार रोक्छु, सुशासन दिन्छु भनेर जनतासँग भोट मागेर बहुमतको सरकार बनाउने यस्तो सरकारले यसरी के भन्छ यत्रो ठुलो भ्रष्टाचार गर्छ भने म यस्तो यो सरकारको भ्रष्टाचारीले नै अब यो भ्रष्टाचारको चाहिँ कारवाही गर्छ भन्ने कुनै पनि हालतमा कल्पना गर्न सकिँदैन। अब नागरिकहरू नै जुर्मुराएर नागरिक आयोगले नै गर्नुपर्छ भनेर मैले पनि सोचिरहेको अवस्थामा यो आयोजना भएको देख्दा पाउँदा मलाई ज्यादै खुसी लागेको छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यो सरकारभन्दा ठुलो नागरिकै हो। यो सरकार हामी नागरिकहरूले, सचेत नागरिकहरूले प्रचार गरेर यो देशमा सुशासन कायम गर्नका लागि बहुमतकै सरकार चाहिन्छ भनेर हामीले नेकपालाई बहुमत दिएका हौँ। तर दुर्भाग्य सरकार जहिले पनि भ्रष्टाचारमा सो हामी के भन्दाखेरि शून्य सहनशीलता राख्छौँ, कारबाही गर्छौँ भन्दै भाषण गर्छन् को केपी ओलीजी प्रधानमन्त्रीजी। तर प्रधानमन्त्री नै यो प्रकरणको सबैभन्दा ठुलो दोषी मैले ठहराएको छु। किन भने संसदीय समितिले त्यो लेखा समितिको एउटा उपसमिति गठन भएको थियो माननीय राजन केसीको संयोजकत्वमा, त्यसले रिपोर्ट दियो 435 करोड चाहिँ यसमा घोटाला भयो भनेर। हतार हतार त्यो रिपोर्टलाई नमान्ने, म आफै गठन गर्छु भनेर गोविन्द प्रसाद पराजुली एउटा के अरे न्यायाधीशको अध्यक्षतामा अर्कै समिति गठन गरे। यहाँ उनलाई आफ्नो सर पर भने संसदीय सर्वतन्त्रताको कुरा गर्छन्, तर आफू पर्ने भएपछि यिनले आफैले फेरि आयोग बनाउँछन्, संसदको के भन्दाखेरि अवमूल्यन गर्छन्। त्यस कारणले गर्दाखेरि यो एकदम गल्ती कुरा छ। र यसरी नै यो काण्डमा सत्ता पक्ष र प्रतिपक्ष दुवै के भन्दाखेरि यसमा के अरे दोषी देखिएको हुनाले अब नागरिकै नउठे को उठ्ने त? तपाईँको शेरबहादुर देउपाका मन्त्री प्रधानमन्त्री हुँदाखेरि जितेन्द्र नारायण देवै यसमा सुरुवात रहेछन्, उनले गरेका रहेछन्। अब प्रधानमन्त्रीको निर्देशन बिना, सहभागिता बिना यत्रो ठुलो काण्ड हुँदै हुँदैन। यो तपाईँको पञ्चायतकालमा पनि पञ्चायतवादीहरूले यही आरएनएसीलाई आँखो बनाएर खान्थे। अहिले बहुदलवादीहरूले पनि त्यही गरे 46 सालपछि, अहिले गणतन्त्रवादीहरूले पनि त्यही गरेका छन्। त्यस कारणले यी सबै भ्रष्टाचारी हुन् र यी भ्रष्टाचारीलाई कारवाही गर्नै पर्छ। र यो कारवाही हेर्नुहोस्, यहाँ म यो नागरिक आयोगलाई म के भन्छु भने एउटा पुरानो मोटरसाइकल 3 लाख पर्ने नयाँ मोटरसाइकललाई पुरानोलाई हामी 1 लाखमै पाउँछौँ बजारमा। 1 लाखमै त्यो मोटरसाइकल किन पाउँछौँ? आज त्यो व्हाइट बडी प्लेन चाहिँ पुरानो प्लेन ल्याएको रहेछ। त्यो आज त्यो 4 अरब 35 करोड मात्रै होइन, यहाँ 15 अरबभन्दा पनि बढी घोटाला भएको छ। यसको गहिरो छानबिन यो आयोगले गरोस् र यो छानबिन गरेर मात्रै पुग्दैन, जनता घर घरबाट उठेर यी भ्रष्टहरूलाई नफालुन्जेलसम्म हाम्रो यहाँ यो भ्रष्टाचारबाट मुक्त हामी हुन सक्दैनौँ भन्दै हामी सबै जनताहरू सचेत नागरिकहरू घर घर टोल टोलबाट सचेत हौँ र सडकमा आउनै पर्छ। सडकमा आएर यिनीहरूलाई घोकार्नै पर्छ र नागरिकको सरकार गठन गर्नुपर्छ। अब इलेक्सन होइन, सेलेक्सनबाट 4 वर्ष देश चल्नुपर्छ। यो देशमा को को राम्रा को को फटा भन्ने चिनिसकेको छ। त्यही राम्रा मान्छेलाई छानेर एउटा क्लिन एउटा मन्त्रीमण्डल गठन गर्नुपर्छ र सबैको जाँच गरेर यिनीहरू नाङ्गे झार पारेर मात्रै अब निर्वाचन हुनुपर्छ भन्ने मेरो धारणा छ। यो मेसेज चाहिँ के अरे देशभरि जाओस् भन्दै म के अरे आफ्नो भनाइ यही अन्त्य गर्छु। धन्यवाद। हाम्रो आयोजक।